सप्तरीमा मोबाइल चोरीका आरोपमा रुखमा बाँधेर कुटपिट, 19 वर्षीय मुकेशको मृत्यु। आइसियुमा उपचार नपाएर गयो ज्यान। कुटपिटमा संलग्न 3 जना प्रहरीद्वारा गिरफ्तार। नवलपरासीमा पारिवारिक विवादले लियो ज्यान, छोराकै कुटपिटबाट बाबुको मृत्यु। घरभित्रै भयावह काण्ड, बाबुमाथि छोराको क्रूर कुटपिट, उपचारमै ज्यान गयो। नेपालमा पारिवारिक हिंसाको डरलाग्दो रूप, 60 वर्षीय बुबाको मृत्यु। दर्शकवृन्द, नवलपरासी पश्चिमबाट आएको एक दर्दनाक घटनाले स्थानीय मात्र होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि ध्यान खिचिरहेको छ। हुसेकोट गाउँपालिका 1 जुगोपानीमा पारिवारिक विवाद अत्यन्तै दुखद रूपमा लिँदा 60 वर्षीय रामबहादुर विकको ज्यान गएको छ। स्थानीय स्रोतहरूका अनुसार घटनाको सुरुवात घरभित्रको सामान्य विवादबाट भएको बताइन्छ, तर विवाद चर्किँदै जाँदा स्थिति नियन्त्रण बाहिर पुगेको र छोराले आफ्नै बुबामाथि निरन्तर कुटपिट गरेको प्रहरीले जनाएको छ। 30 वर्षीय छोरा सन्तकुमार विकको कुटपिटबाट रामबहादुर गम्भीर घाइते भएका थिए। घाइतेलाई तत्कालै मध्यबिन्दु प्रादेशिक अस्पताल पुर्याइए पनि चिकित्सकहरूको प्रयास भने सफल हुन सकेन। उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा नायब उपरीक्षक मधु नेपालले पुष्टि गरेका छन्। घटनापछि प्रहरीले आरोपी छोरा सन्तकुमारलाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानले पारिवारिक विवाद नै घटनाको मुख्य कारण रहेको देखाएको छ। परिवारभित्रको तनाव एकाएक हिंसामा बदलिएको र त्यसकै गम्भीर चोटका कारण वृद्धको मृत्यु भएको प्रहरी अनुसन्धानले प्राथमिक रूपमा सङ्केत गरेको छ। स्थानीय बासिन्दाहरू भने घटना परेको घरमा लामो समयदेखि वादविवाद हुने गरेको बताएका छन्। गाउँमा अहिले शोक र स्तब्धताको वातावरण छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यस घटनालाई पारिवारिक हिंसाको गम्भीर उदाहरणका रूपमा उल्लेख गरेका छन्। विश्वभर थप्दै गएको पारिवारिक हिंसा र मानसिक तनावका घटनासँग यो घटना जोडेर हेरिन थालेको छ। विशेष गरी पारिवारिक तनाव व्यवस्थापन, मानसिक स्वास्थ्य र घरेलु हिंसामा चाँडै हस्तक्षेप नहुँदा ठूलो त्रासदी सम्भव हुने विशेषज्ञहरूको धारणा छ। प्रहरीले घटनाबारे विस्तृत अनुसन्धान अघि बढाएको र कानुनी प्रक्रिया अनुसार आवश्यक कारवाही हुने जनाएको छ। अस्पतालको पोस्टमार्टम रिपोर्ट आएपछि मृत्युको कारणबारे थप प्रष्टता आउने बताइएको छ। यस घटनाले नेपालमा मात्र होइन, विश्वभरि पारिवारिक सम्बन्ध, घरभित्रको हिंसा र मानसिक स्वास्थ्यप्रतिको चासोलाई पुनः सतहमा ल्याएको छ। यसैबीच सप्तरी राजगढ गाउँपालिका 6 फकिराका 19 वर्षीय मुकेश कुमार यादवको मोबाइल चोरी गरेको आरोपमा स्थानीयले कुटपिट गरेपछि मृत्यु भएको छ। कुटपिटका कारण गम्भीर घाइते बनेका उनलाई उपचारमा ढिलाइ र आइसियु नपाएकाले ज्यान गएको प्रहरीले जनाएको छ। स्थानीय 35 वर्षीय सरोकुमारी शाहको मोबाइल हराएको समयमा मुकेश उनको घरतर्फ गएको पाइएकाले चोरीको आरोप लगाइएको प्रहरीले जनाएको छ। अनुसन्धानका अनुसार मोबाइल चोरी गरेको प्रमाण भेटिएको छैन। सरोकुमारी शाहले मुकेशलाई घर बोलाइन् र स्थानीय रविन्द्र ठाकुर तथा सन्तोष कुमार राउतलाई बोलाएर उनलाई रुखमा बाँधेर कुटपिट गराइएको प्रहरी विवरणमा उल्लेख छ। फलामे रडले प्रहार गर्दा मुकेश गम्भीर घाइते भएका थिए। कुटपिट रोक्न हजुरबुबाले गरेको आग्रह अस्वीकार गरिएको परिवारको भनाइ छ। कुटपिटपछि मुकेशलाई ई-रिक्सामा चढाएर विष्णुपुर 4 पुर्याइएको थियो। पुनः कुटपिट भएको अनुसन्धानमा खुलेको छ। त्यसपछि अचेत अवस्थामा उनलाई घरको ढोकामा ल्याएर फालिएको परिवारले जनाएको छ। घटनापछि रातभर घरमै राखिएको मुकेशलाई भोलिपल्ट राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पुर्याइए पनि आइसियु खाली नभएकाले छिन्नमस्ता अस्पतालमा रेफर गरिएको प्रहरीले जनाएको छ। सरोकुमारी शाह, रविन्द्र ठाकुर र सन्तोष कुमार राउतलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरी 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। पोस्टमार्टम रिपोर्ट आएपछि अनुसन्धान अघि बढाइने बताइएको छ।